Welcome यो क्याम्पसलाई र सभाध्यक्षज्यूलाई र आदरणीय कोअर्डिनेटर राहुल सरलाई दिलदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँको प्रति एकचोटि जोरदार तालीद्वारा हामी सम्मान गर्नेछौँ र आफैलाई पनि एकचोटि पिस भएर, आनन्दमय भएर, हर्षित मुख भएर आफ्नो लागि पनि ताली बजाउनेछौँ। जोरदार ताली आफ्नो लागि। आज मलाई यहाँको बहिनीहरूको भनाइ सुन्दा धेरै खुसी लागेको छ र दिलबाट पनि दुवाई निस्किरहेछ यो कलेजको प्रति। म सबभन्दा आफ्नो भित्र खुसी भएको कुरा हजुरहरूको समक्ष पस्किरहेको छु। एकचोटि जोड पनि गर्न चाहन्छौँ कि बहिनीहरू, भाइहरू, आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। दिन दुगुना रात चौगुना आफ्नो उन्नतिको आफ्नो मनमा एउटा बीज बोक्नु कि मलाई कुनै चिज हासिल गर्नु छ भने हाम्रो एममा हामीलाई अगाडि फोकस राख्नुपर्ने हुन्छ। यदि जीवनमा हाम्रो लक्ष्यमा कठिनाइ आउँछ तर त्यो कठिनाइको फल एकदम अवश्य नै मिठो हुनेछ। त्यसले गर्दा विशेष हाम्रो म भाइ बहिनीलाई भन्न चाहन्छु, आफ्नो लाइफमा, आफ्नो जीवनमा अगाडि बढ्नको लागि अलिकता धैर्य चाहिन्छ। यदि आफ्नो जीवनमा, स्टुडेन्ट लाइफमा तपाईसँग धैर्यता छैन भने अगाडि बढ्न सक्नुहुन्न। त्यसैले आज जो हाम्रो बहिनीहरू यो कार्यक्रम पनि चलाइराख्नु भएको छ धैर्यताको साथ, किनकि धैर्यताको फल मिठो हुन्छ। त्यसैले जीवनमा आफ्नो यमको अगाडि राखेर मेरो लक्ष्य के छ त्यो प्रति आकर्षित हुनेछौँ हामी। किनकि यदि आफ्नो जीवनमा आफ्नो लक्ष्यमा हामी आकर्षित छैनौँ, यदि दायाँ बायाँ हामी हेर्छौँ भने आफ्नो जीवन हामी सफल पार्न सक्दैनौँ। त्यसैले student life is the best life. यो बेस्ट लाइफलाई बनाउनको लागि हामीलाई जीवनमा एउटा कुरा अवश्य ध्यान दिनुपर्नेछ। जहाँ त्याग हुन्छ त्यहाँ तपस्या हुन्छ, त्यहाँ फल अति मिठो हुन्छ। किनकि स्टुडेन्ट लाइफमा केही न केही कुराको हामीलाई त्याग गर्नुपर्ने हुन्छ। जस्तै कि हाम्रो गुरुवर्गहरू अगाडि बस्नु भएको छ, उहाँहरू जीवनमा त्याग गर्नुभयो पहिला, अनि मात्र उहाँ गुरुको पद पाउनुभयो। भोलि तपाईँहरू पनि उहाँ जस्तै गुरु बन्ने हुनुहुन्छ, अरूलाई पनि शिक्षा दिने हुनुहुन्छ। त्यसले गर्दा अलिकता धैर्यताको आधारले र शान्तपूर्वक आफूलाई म एउटा स्टुडेन्ट लाइफलाई बेस्ट लाइफ बनाउनको लागि हामीलाई लक्ष्यमा आधारित भएर आदिवारा सबै गुरुवर्गहरूको लागि ताली बजाउनु होला। तपाईँहरूलाई आफूलाई नखाई नखाई समयमा उपस्थित भएर तपाईँहरूलाई ज्ञान गुणको कुराहरू सिकाउनुहुन्छ। त्यसैले जीवनमा एउटा कुरा याद अझै राख्नुहोला कि मलाई मात्र ठुलो या अमेरिका जानु, लन्डन जानु, धेरै ठुलो बिजनेसम्यान बन्नु मात्र त्यो रहेछन्। त्यसको साथसाथ आफ्नो जो आजको हाम्रो गीतमै बनेको छ, स्टुडेन्टहरू आफ्नो रोमान्टिक गर्नेछ, जीवन नै रोमान्टिक बनाउनु। भले 1 रुपियाँ कमाइ कमाउनु हुनेछ तर आफ्नो जीवनमा रोमान्टिक भनेको खुसी, आनन्द, प्रेम, शक्ति सबै तपाईँहरूको भित्र आउनेछ। जो परमात्माले दिएको हुनुहुन्छ गुरुवर्गलाई, त्यही तपाईँहरूले यदि धारण गर्नुहुनेछ भने तपाईँहरूको जीवन पनि आनन्दमय बन्नेछ। आज समयको मध्यनजर राखेर बिचमै म राहुल सरलाई रिक्वेस्ट गरेँ, किनकि हाम्रो केन्द्रबाट पनि ज्याठा ठमेलबाट दिदीहरू आउँदै हुनुहुन्छ। त्यसैले मलाई पनि स्वागत अभिनन्दन गर्नुपर्नेछ यो जिल्लामा। सरलाई म रिक्वेस्ट गरेर हजुरकै बिचमा यो दुई शब्द राखेर म बिदा हुन चाहन्छु। र यो ओरिएन्टेसन प्रोग्राम जो सरले राख्नु भएको छ, भाइ बहिनीहरूको लागि स्वागत प्रोग्राम राख्नु भएको छ, मात्र हजुरहरूको स्वागत मात्र होइन, यो क्याम्पसको पनि स्वागत अभिनन्दन छ। यो क्याम्पस दिन दुगुना रात चौगुना उन्नति होस्, प्रगति होस् र बीबीए ल्याउन सफल होस् भन्ने परमपिता परमात्मा शिव बाबाको तर्फबाट र म सङ्गीता ब्रह्माकुमारी सङ्गीताको तर्फबाट हृदयदेखि नै स्वागत र अभिनन्दन र छिटोभन्दा छिटो होस् भन्ने, सफलता होस् भन्ने शुभकामना दिन चाहन्छु। ओम शान्ति। Bye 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 bye, hi hi.
पूर्व केन्द्रीय सदस्य, उत्तर बाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष थियो र हामी सँगै क्लासमा पढेका हाम्रो एकदम मेरो मित्र जो जनता बोर्डिङको प्रिन्सिपल हुनुहुन्छ तुलसी सर लगायत यहाँ प्रमुख अतिथि भएर, म अतिथि भएर नगर प्रमुख हुँदासम्म मलाई त्यति गौरव भयो। मैले किन जोडेको छु भन्नु होला भने यो विद्यार्थी उमेर भनेको मलाई तपाईँहरूको उमेर देख्दा लोभ लाग्छ, मेरो उमेर त्यता जाँदैन, त्यो उमेर अब यता आउँछ। तपाईँको उमेरलाई तपाईँ के बन्नुहुन्छ तपाईँकै हातमा छ। तपाईँ अहिले माटो हुन्छ, तपाईँहरूलाई थाहा छै छैन, यहाँ अमर सर थाहा छ, हामी यहाँ कुमाले आउँथ्यो, यहाँ कुमालेले माटा बनाउँथ्यो। त्यो माटोमा चाहिँ यहाँ कहिलेकाहीँ हामी हेर्थ्यौँ गाग्रा पनि बनाउँथ्यो, घ्याम्पा पनि बनाउँथ्यो, त्यो चुरोट ठुटो ठुट्ने के त्यसलाई त्यो एस्ट्रे पनि बनाउँथ्यो। अब तपाईँको त्यो काँचो माटो तपाईँहरूले के बन्नुहुन्छ त्यो तपाईँहरूकै हातमा छ र त्यो तपाईँहरूको हातको चिजलाई व्यवस्थापन गरिदिने यो कलेजले हो। अब म यतापट्टि आएँ, यहाँ धेरै तर्क वितर्कहरू आउँछन्। अघि मेरो गुरुले पनि भन्नुभयो हामीले यो शैक्षिक क्षेत्रलाई के गर्न सकिन्छ, यो सिन्धुलीमा शैक्षिक क्षेत्र के गरी व्यवस्थापन गर्न सकिन्छ भन्ने रूपमा हामी हिजो पनि चिन्तित थियौँ, आज पनि चिन्तित छौँ र हामी बाँचुन्जेल चिन्तित छौँ। आज मेरो आदरणीय गुरु त्यो अघि उहाँले भन्नुभयो।
लागि तयार रहन हार्दिक अनुरोध गर्दछौँ।
शपथ वाचन गराउनको लागि हाम्रो कलेजको एकाडेमिक कोअर्डिनेटर आदरणीय राहुल सरलाई मञ्चमा हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध।
हामी कुनै पनि कार्य गर्दाखेरि या सक्सेसको मेन बाटो भनेकै इमान्दार र जिम्मेवार विद्यार्थी बन्नेछौँ। हामी सिद्धबाबा प्लस टू म्यानेजमेन्टको मर्यादा, प्रतिष्ठा र गौरवलाई सधैँ उच्च प्राथमिकतामा राख्नेछौँ। हामी कलेजका सम्पूर्ण नियम तथा आचार संहितालाई हामी समय पालनलाई आफ्नो